आजको यस विशाल विरोध सभा कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा आसीन नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष कर्ण पुष्पकमल दाहाल प्रचण्डज्यू, यस कार्यक्रममा उपस्थित सुदूरपश्चिम प्रदेशका इन्चार्ज कर्ण भीम रावल लगायत सबै मञ्चमा उपस्थित हुनुभएका प्यारा कमरेडहरू र विशाल सभामा सहभागी हुनुभएका सुदूरपश्चिम प्रदेशका जिल्ला जिल्लाबाट यहाँ भेला हुनुभएको जनसागरको रूपमा यहाँ सहभागी हुनुभएका तमाम जनसमुदायहरूमा म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। केपी ओलीसँगै स्वाहा हुने मन छ भने त्यतै बस्नुहोस्, होइन भने अलिकता विश्लेषण गर्नुहोस्। हामी तपाईँलाई भन्न चाहन्छौँ, अहिले तपाईँले अनेक कुराहरू सुन्नुभएको छ। हाम्रा अध्यक्ष र स्थायी कमिटीका सदस्य लगायतका केन्द्रीय नेताहरूले, मुख्यमन्त्री लगायत हाम्रा जनप्रतिनिधि कमरेडहरूले धेरै कुरा बताइसक्नु भएको छ। अहिलेको समस्याको चुरो कुरो के हो? पार्टीमा समस्या किन सिर्जना भएको छ? तपाईँहरू अहिलेसम्म प्रश्न भइसक्नु भएकै होला। अहिले समस्या कुर्सीको ताना तानले सुरु भएको होइन, पदको हाना थापले सुरु भएको होइन, केपी ओलीको प्रधानमन्त्री पद खोज्नका लागि पनि होइन, केपी ओलीको अध्यक्ष पद खोज्नका लागि पनि होइन। अहिले भएको जुन समस्याको मूल कुरा के हो भने केपी ओलीले राम्ररी पार्टी चलाउन सकेनन् र बस्नु बस्नु है, केही छैन, केही पनि होइन। आनन्दले बसे हुन्छ, घाम लागेको छ, यो पारिलो घाममा न्यानो गरी बसे हुन्छ, केही आत्तिनु पर्दैन, कसैको हिम्मत छैन, कोही माइका लालको केही बाँका गर्न सक्दैन, आनन्दले बस्नुहोस्। ज्ञानेन्द्रको तानाशाहीको सामना हामीले गरेका छौँ, ज्ञानेन्द्रको सामन्ती शासनलाई उखेलेर फालेका छौँ, 30 वर्षको पञ्चायती तानाशाहीलाई फालेका छौँ, 104 वर्षको राणा शासनलाई उखेलेर फालेका छौँ। त्यस्तो क्रान्तिकारी इतिहास बोकेका नेपाली जनताहरू यी केपी ओलीको फुइँबाट तातिनु पर्ने केही आवश्यकता छैन, तिनका फुर्ती फार्तीको कुनै अर्थ पनि छैन, आनन्दले बसे हुन्छ। हामीले ल्याएको यो लोकतन्त्र हो, हामीले ल्याएको यो गणतन्त्र हो, हामीले ल्याएको सङ्घीयता हो, हामीले ल्याएको समावेशिता हो, हामीले ल्याएको समानुपातिक प्रतिनिधित्व हो। यो केपी ओलीको लहरको भरमा समाप्त हुन सक्दैन। इतिहासको पाङ्रा फेरि पछाडि जान सक्दैन। इतिहासको पाङ्रा अगाडि बढिसक्यो। बेला बेलामा यस्ता खलनायकहरू देखा पर्दछन्, बेला बेलामा यस्ता प्रतिगामी प्रवृत्ति बोकेका मान्छेहरू देखा पर्न सक्दछन्। समय समयमा कहिले घरमा नचिताएको सन्तान होइन कुसन्तान जन्मिँदा रहेछन्। कम्युनिस्ट पार्टीमा त्यस्तै कुसन्तान केपी ओली बन्न पुगेका हुन्। त्यस हुनाले केपी ओली बिग्रे भनेर चिन्ता धेरै नगर्नुहोस्। केपी ओली सुध्रिन्छन् कि भनेर अझै पनि कसैलाई भ्रम छ भने तपाईँ कोसिस गर्दै रहनुहोस्, तर बालुवा पेलेर तेल निस्किनेवाला छैन। केपी ओली सुध्रिनेवाला छैनन्। कहिले काहीँ के हुन्छ भने अहङ्कारको घोडा चढ्ने मान्छेहरू अहङ्कारकै कारणले उनको सर्वनाश हुन्छ। धेरै सम्झाउन खोजिएको थियो कौरवलाई, धेरै सम्झाउन खोजिएको थियो दुर्योधनलाई। अन्तिम बेलामा जब दुर्योधनका 99 दाजुभाइहरू मरे, मारिए, तैपनि कृष्णले भने, ए दुर्योधन, अहिले पनि सम्झौता गर, पाण्डवलाई केही गाउँ बस्न देऊ, तिमी राम्ररी शासन गर भन्दा दुर्योधन अहङ्कारको घोडामा सवार भएर भन्यो, के फुर्ती देखाउँछन् ती पाण्डवहरू, तिनीहरूलाई म सिद्ध्याएर छाड्छु भन्ने त्यो दुर्योधनको अहङ्कारले तपाईलाई थाहा छ कौरव वंशको नाश भएको थियो। यस्ता पात्रहरू इतिहासमा जन्मेका छन्, यस्ता व्यक्तिहरू इतिहासमा जन्मेका छन्, कहिले चुनावको माध्यमबाट आउँछन् निरङ्कुश प्रवृत्ति बोकेर अनि उनीहरू पतनको दिशामा जान्छन्। जर्मनीमा यस्तै शासक थियो हिटलर। त्यो हिटलरले पनि चुनावको घोडा चढेर नै, चुनावको भर्याङ चढेर नै सत्ता आफ्नो हातमा लिएको थियो। तर हिटलरको कारणले 2 करोडभन्दा बढी मानिसहरू युरोपमा मारिएका थिए। त्यस हुनाले यस्ता पात्रहरू इतिहासले कहिलेकाहीँ, यस्ता कुपात्रहरू इतिहासले कहिलेकाहीँ जन्माउँदो रहेछ। यस अर्थमा धेरै चिन्ता गरिरहनु पर्दैन। कहिले पनि राजनीतिको बाटो सिधा हुँदैन, सपाट हुँदैन। यो कहिले उकाली ओह्राली हुँदै, कहिले बाङ्गो टिङ्गो बाटो हुँदै अगाडि बढिरहेको हुन्छ। कहिले सफलता हासिल हुन्छ, कहिले असफलता हासिल हुन्छ, कहिले दुःखै दुःखहरू झेल्नुपर्छ, कहिले सुखै सुखहरूको सामना गर्नुपर्छ। जिन्दगी नै यस्तै हो, सामाजिक जीवन पनि यस्तै हो, राजनीतिक जीवन पनि यस्तै हुन्छ। त्यस हुनाले तपाईहरूले हरेस खानुपर्ने आवश्यकता छैन। तपाईहरूको साथमा हामी छौँ। इतिहासको 50 वर्षदेखि हामी यो राजनीतिमा लागेका छौँ। अहिले भर्खरै सुन्नुभयो, प्रचण्ड र म 40 वर्षदेखि एक साथ अगाडि बढ्दै बढ्दै आयौँ। पञ्चायत विरोधी सङ्घर्षको बेलामा हाते मालो गर्दै अगाडि बढ्यौँ। अनि उहाँले सुरु गर्नुभएको जनयुद्धको बेलामा
कुन मोबाइल?
सिलिगुडीदेखि लिएर लखनऊसम्म, रोल्पादेखि लिएर दिल्लीसम्म अनेकौं वार्ताहरू गर्यौं, सहकार्य गर्यौं। हामी 3 जना थियौं। तत्कालीन नेकपा एमालेबाट म थिएँ, नेपाली कङ्ग्रेसबाट गिरिजा प्रसाद कोइराला थिए र नेकपा माओवादीबाट कमल प्रचण्ड हुनुहुन्थ्यो। यी हामीले तीनटा नेताले, तीनटा पार्टीका तीनटा नेताले सङ्कल्प गर्यौं, हाते मालो गर्यौं, संसारको सामु उदाहरण प्रस्तुत गर्यौं कि कसरी सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरण दिन सकिन्छ, शान्तिको बाटोमा लान सकिन्छ। दुनियाँले अहिले पनि नेपालको इतिहासबाट, नेपालको अनुभवबाट सिक्न चाहिरहेको छ। त्यस हुनाले हामी इतिहासको निर्माणकर्ता पनि हौँ। त्यसै गरी संविधान सभाको चुनाव, संविधान सभाको माध्यमबाट हामीले गणतन्त्रको स्थापना, गणतन्त्रको सुदृढीकरण, सङ्घीयताको स्थापना, समावेशिताको नीतिको अवलम्बन, यी सबै गर्दै गर्दै अगाडि बढ्यौँ। आज केपी ओलीले यी सबै उपलब्धिहरू समाप्त पार्न खोजिरहेका छन्। अहिले प्रतिगमनका तत्त्वहरू, शक्तिहरू चलमलाइरहेका छन्, सलबलाइरहेका छन्। अनि नेपालमा आएको जुन धर्मनिरपेक्ष नीति हो, त्यो नीतिका विरोधी तत्त्वहरू सलबलाइरहेका छन्। सबै धर्म र सबै संस्कृतिका जनसमुदायहरू मिलेर बस्ने यो हाम्रो संस्कार हो। यो संस्कारमा आघात पुग्ने खतरा छ। अवश्य पनि हाम्रो देशको संस्कार र संस्कृतिप्रति हामीलाई गौरव बोध छ। अवश्य पनि नेपाली जनताको भावनाको हामी सम्मान गर्दछौँ र दुनियाँभरिलाई भनिरहेका छौँ, संसारभरिका हिन्दू धर्मावलम्बीहरू आउनुहोस्, तपाईँ पशुपतिनाथको दर्शन गर्न आउनुहोस्। विश्वभरिका धर्मावलम्बीलाई भनिरहेका छौँ, आउनुहोस् बुद्ध धर्मावलम्बीहरू, लुम्बिनीको दर्शन गर्न आउनुहोस्। हामी संसारभरिका मानिसलाई भनिरहेका छौँ, सुन्दर देश देख्न चाहनुहुन्छ भने, मनोरम देश देख्न चाहनुहुन्छ भने तपाईँ नेपालमा आएर सगरमाथादेखि लिएर सुदूरपश्चिम प्रदेशका एक से एक पर्यटकीय स्थलहरू हेर्न आउनुहोस्। हामीले भनिरहेका छौँ, यो देशमा रहेका विविधतालाई हामी सम्मान गर्न चाहन्छौँ, सबैको मान सम्मान मर्यादाको रक्षा गर्न चाहन्छौँ। र यसै सन्दर्भमा हामीले भनेका छौँ, हाम्रो देशका नागरिकहरू कसैले पनि गरिबी, अभाव र बेरोजगारीले पीडित हुनुपर्ने अवस्था नबनोस्। यो सरकार बनेपछि, केपी ओलीको नेतृत्वमा सरकार बनेपछि एउटा अत्यन्तै दुर्भाग्यपूर्ण घटना घट्यो। कञ्चनपुर जिल्लामा निर्मला बलात्कार काण्ड, निर्मलाको पन्तको जुन बलात्कार भएर हत्या भयो, त्यसले हामीलाई अत्यन्तै चिन्तित बनायो, विचलित बनायो र हामीले पार्टीमा कुरा उठायौँ कि त्यो बलात्कारमा सामेल भएका अपराधीहरूलाई दण्डित गर, पार्टीको बैठकमा छलफलको विषय बनाऊ। तर केपी ओलीको यो नेतृत्वको सरकारले कुरा सुन्न चाहेन र त्यो घटना घट्ने बित्तिकै मैले मनमा नै भने, प्रथम ग्रासे मच्छीको पात, पहिलो गाँसमा नै केपी ओलीको सरकारको पहिलो गाँसमा नै झिँगा पस्यो। पहिलो गाँसमा नै ढुङ्गा पस्यो र झिङ्गा पस्यो। यस्तो सरकार, अब यसको लक्षण राम्रो छैन। लक्षणबाटै थाहा भयो यसले राम्रो ढङ्गले काम गर्दैन। र आजसम्म पनि निर्मला बलात्कार काण्डका अपराधीलाई सजाय दिन नसक्ने यो सरकार कस्तो लाजको कुरा हो, यो कम्युनिस्ट पार्टीको सरकार भनेर हामीले यिनलाई जोगाउनु पर्ने भयो। जो मान्छेले कामको जिम्मेवारी पुरा गर्न सक्दैन, जसले आफ्नो योग्यता देखाउन सक्दैन, भ्रष्टाचारलाई ढाकछोप गर्दछ, भ्रष्टाचारलाई प्रोत्साहन दिन्छ, सुशासनलाई अवलम्बन गर्न सक्दैन, जनतालाई राहत दिन सक्दैन, त्यस्तो सरकारलाई हामीले कसरी बोकिरहनु पर्दथ्यो? त्यसमा रहेका नेतालाई हामीले आवाज उठाउनु पर्ने हुन्थ्यो कि हुँदैन थियो? विषयवस्तुहरू पार्टीमा उठाउनु आवश्यक हुन्थ्यो कि हुँदैन थियो? म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले हामीलाई भन्नुहुन्थ्यो, तपाईँहरू पनि पार्टीको नेता हो, सरकार नेकपाको हो, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, अनि तपाईँहरू के गरेर बस्नु भएको छ? किन छलफल गर्नुहुन्न? तपाईँहरूले प्रश्न उठाउनु जायज हुन्थ्यो। हामी कुरा उठाउँछौँ, केपी ओली सुन्न तयार हुँदैनन्। हामी बैठक बसौँ भन्छौँ, बैठक बस्न तयार हुँदैनन्। भ्रष्टाचारको बारेमा छलफल होस् भन्छौँ, उनी सुन्न चाहँदैनन्। कोभिड-19 को कोरोनाको महामारीको प्रकोपबाट जनतालाई कसरी जोगाउने भनेर प्रश्न उठाउँछौँ, उनी सुन्न चाहँदैनन्। हामी हेर्छौँ, समाचार सुन्छौँ, दार्चुलाको पारी धारचुलामा नेपालीहरू विदेशबाट काम गरेर आएकाहरू अनि कोरोनाको त्रासले गर्दा आफ्नै भूमिमा गएर बरु मर्न पाए हुन्थ्यो भनेर आउन चाहन्छन्। नेपालभित्र छिर्न दिइँदैन। अनि कोही युवा नदी तरेर आउन चाहन्छन्, त्यसलाई मान होइन अपमान गरिन्छ। योभन्दा लाजको कुरा के हुन सक्दथ्यो? हामी कुरा उठाउँछौँ, कुनै सुनवाई हुँदैन। हामी धनगढीको पारीको नाकामा देख्छौँ, त्यसै गरी कञ्चनपुरको पारीको नाकामा देख्छौँ, नेपालीहरूको लाम लागेको छ। इन्डिया र विदेशबाट आएकाहरू देशमा छिर्न चाहन्छन्, तिनीहरूलाई छिर्न दिन चाहँदैन। के सरकारले व्यवस्थित रूपमा उनीहरूलाई विभिन्न क्वारेन्टाइनमा राखेर राम्रो ढङ्गले जाँच गरेर आफ्नो आफ्नो घरमा पुर्याउन सक्दैन थियो? अनि त्यतिकै बिजोगमा पारेर इन्डियामा अपमानका साथ बस्नुपर्ने स्थिति बनाउने काम गर्नु उचित हुन्थ्यो।
यी सबै काम केपी ओलीको नेतृत्वको सरकारले गर्यो। हामीले त्यसमा विरोध गर्यौँ, असहमति देखायौँ, आलोचना गर्यौँ। केपी सुन्न चाहेनन्। अनि केपीले नै भने, भन्दै हिँडे, मलाई काम गर्न दिन चाहँदैनन्, मेरो खुट्टा समात्न खोज्छन्, मलाई घेराउ पार्न खोज्छन्। हामीले भनेको विषयमा छलफल गरौँ, कोरोनाको विषयमा छलफल गरौँ। हामीले जनताको विषयवस्तु उठाउन चाह्यौँ, चाहे भूमिहीन किसानको समस्या होस्, अव्यवस्थित बसोबासीको समस्या होस्, त्यसबारेमा छलफल गरौँ भनेर हामीले भन्यौँ। चाहे हामीले भन्यौँ कमैया कमलरीको समस्या होस्, त्यसबारेमा छलफल गरौँ। हामीले भन्यौँ थारू समुदायको समस्या होस्, त्यसबारेमा छलफल गरौँ। दलित समुदायको समस्या होस्, त्यसबारेमा छलफल गरौँ। हामीले भन्यौँ कि राणा थारूका समस्याहरू, त्यसबारेमा उठेका कुराहरूको बारेमा पनि पार्टीमा छलफल गरौँ, प्रतिनिधि सभा र संसदमा छलफल गरौँ। केपी ओलीले जब देखे पार्टीमा छलफल गर्ने कुरा गरेपछि पार्टी नै फोड्न खोजे, संसदमा कुरा उठाउने भनेपछि संसदै भङ्ग गरिदिए। त्यस हुनाले हामीले भन्यौँ केपी ओली बनाउने मान्छे होइन, बिगार्ने मान्छे हुन्। केपी ओली सृजना गर्ने मान्छे होइन, ध्वंस गर्ने मानिस हुन्। केपी ओली सकारात्मक मान्छे होइनन्, नकारात्मक पात्र मात्रै हुन्। हामीले यो भनेर के गल्ती काम गरेका छौँ, गल्ती कुरा गरेका छौँ? आदरणीय जनसमुदायहरू, तपाईँलाई थाहा छ, जतिखेर म प्रधानमन्त्री थिएँ, यही सुदूरपश्चिमको विश्वविद्यालयको बारेमा अनि गेटामा मेडिकल कलेज स्थापना गर्ने कुराको सन्दर्भमा, महाकाली नदीको पोलिटेक्निक इन्स्टिच्युट स्थापना गर्ने कुराको सन्दर्भमा, यी सबै कुराहरूको बारेमा हामीले कुरा उठाएका होइनौँ, काम गरेका होइनौँ। मध्य पहाडी राजमार्गको सँगसँगै हामीले स्मार्ट सिटीहरू निर्माण गर्ने योजना, यी सबैलाई अगाडि बढाउनु पर्ने काम केपी ओलीको सरकारको होइन। हामीले सुरु गर्यौँ, अगाडि बढाउने र सम्पन्न गर्ने काम त्यसपछिको सरकारले गर्नु पर्दथ्यो, तर उनले केही पनि गरेनन्। उनले राम्रो काम, रचनात्मक काम केही पनि गरेनन्। कृषिमा आधारित उद्योगहरू अगाडि बढाउँ, किसानहरूको निम्ति सिँचाइको राम्रो प्रबन्ध गरौँ। त्यही सिँचाइको प्रबन्धको निम्ति रानी जमरा सिँचाइ आयोजना मैले नै सुरु गर्न लगाएको थिएँ। त्यसै गरी म चीन गएको बेलामा पश्चिम सेतीमा नेपालीहरूलाई नै अब चिनियालाई संलग्न गराएर त्यो परियोजना दिने कुरा पनि भएको थियो। बुढी गङ्गालाई एउटा उपहारको रूपमा सुदूरपश्चिमलाई दिउँ भन्ने कुरा पनि अगाडि बढाइएको थियो। तर यी सबै कुरा उठाउँदाखेरि केपी ओलीलाई कहिले पनि पचेन। केपी ओली कहिले पनि सकारात्मक भएनन्। उनी छलफल गर्न नचाहने, उनी कसैको आलोचना सुन्न नचाहने, कुनै गुनासो सुन्न नचाहने, उनलाई खालि प्रशंसा चाहिने, उनलाई खालि अरूको उनी मान मर्दन मात्रै गर्ने, यस्तो प्रवृत्तिका उनी मानिस अहिले देखिरहनु भएको छ। यो वन पैदावारलाई व्यवस्थित गर्नुपर्ने, वनलाई व्यवस्थित गर्नुपर्नेमा फेरि वन मास्ने अभियान यही केपी ओलीको सरकारको समयमा फेरि सुरु हुन गइरहेको छ। यसरी वास्तवमा केपी ओली सुदूरपश्चिम मात्रै होइन, सिङ्गो देशको विकासको पक्षमा छैनन्। उनी गफाडी नम्बर 1 हुन्। गफमा तपाईँ सक्नुहुन्न। उनी झुक्क्याउनलाई अत्यन्तै सिपालु मानिस हुन्, तर मान्छे एकचोटि झुकिन्छ, दुईचोटि झुकिन्छ, सधैँभरि झुकिँदैन। मान्छेलाई सधैँभरि तपाईँ मूर्ख बनाउन सक्नुहुन्न। केही मान्छेलाई सधैँको निम्ति मूर्ख बनाउन सकिएला, धेरै मान्छेलाई केही समयको निम्ति मूर्ख बनाउन सकिएला, तर सारा मानिसलाई सधैँभरिको निम्ति मूर्ख बनाउन सकिँदैन। त्यस हुनाले म भन्न चाहन्छु, अहिले हामीले जुन कुरा उठाएका छौँ, देशको हितका कुरा उठाइरहेका छौँ, लोकतन्त्रको हितको कुरा उठाइरहेका छौँ, जनताको पीर मार्काका कुरा उठाइरहेका छौँ र हामी पार्टी राम्रो बनाऊ भन्ने कुरा उठाइरहेका छौँ। पार्टीलाई क्रान्तिकारी विचारको आधारमा अगाडि बढाउँ, समाजवादको स्थापना गर्ने त्यो दिशामा अगाडि बढाउँ, जनताका पीर मार्काहरूको बारेमा छलफल गरौँ। यिनै विषयमा हाम्रो ध्यान केन्द्रित भएको छ। त्यस हुनाले अरू कसैले के प्रचार गर्छन् त्यसको पछाडि तपाईँहरू नलाग्नुहोस्। केपी ओलीको वरिपरि स्वार्थीहरूको झुन्ड मात्रै छ। त्यहाँ त्याग, तपस्या, बलिदानको कुनै मूल्य छैन। त्यहाँ पार्टीलाई संस्थागत रूपमा लिएर जाने, मुलुकलाई संस्थागत रूपमा लिएर जाने भन्ने कुराको कुनै चासो पनि छैन। अहिले केपी ओलीले प्रचार गरेको कुरा के हो भने एमाले एमाले एक हौँ भनेर प्रचार गरेका छन्। यो नक्कली प्रचार मात्रै हो। केपी ओलीलाई कम्युनिस्ट पार्टीसँग कुनै मतलब छैन। उनी कम्युनिस्ट पार्टी सिद्ध्याउनका लागि लागि परेका छन्, कम्युनिस्ट आन्दोलनलाई निमित्यान्न पार्न लागि परेका छन्। त्यस हुनाले केपी ओलीका भ्रममा पर्नुपर्ने केही आवश्यकता छैन। उनी एमालेको नाम लिन्छन्, के हो त्यो हक उनमा छ, उनलाई छ? किनभने केपी ओली ओरिजिनल एमाले हो कि माधव नेपाल ओरिजिनल एमाले हो? माधव नेपाल र झलनाथ खनाल जसले 15 वर्ष र 12 वर्ष यो पार्टी हाँके र केपी ओलीले जहिले पनि पार्टीलाई समस्या मात्रै खडा गरे। अनि भन्नुहोस् को हो ओरिजिनल एमाले? एमाले र माओवादीको एकता हुँदाखेरि जनताको बहुदलीय जनवादलाई उनले च्यात्ने काम गरे अनि समाजवाद उन्मुख जनताको जनवादको विचारमा सबैलाई सहमति गरियो। आज उनीहरूले जनताको बहुदलीय जनवादको गफ छाँटेर हिँडिरहेका छन्। त्यस हुनाले जनताको बहुदलीय जनवादको कुरा होस् या एमालेका कुरा होस्, यसका भ्रममा कोही पनि नपर्नु होला। अब एमाले पनि सिद्धियो, अब पूर्व माओवादी पनि सिद्धियो, अब नयाँ पार्टी जन्मेको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। 2075 सालको जेठ 3 गतेपछि अब नयाँ पार्टी आएको छ। अब पुरानो पार्टीमा कोही फर्किन सक्दैन, इतिहास पछाडि जान सक्दैन। त्यस हुनाले उनले जतिसुकै गफ हाँके पनि गफको कुनै अर्थ छैन। अघि पनि कुरा आइसकेको छ। अहिलेको पार्टीको सन्दर्भमा निर्वाचन आयोगले प्रष्टै भनेको छ कि जहाँ 441 जना सदस्य हुन्छन्, जुन मान्छेको नाम जेठ 3 गते निर्वाचन आयोगमा दर्ता भएको छ, जेठ 23 गतेको दिनमा दर्ता भएको छ, त्यही नेतालाई हामी चिन्दछौँ, अरूलाई चिन्दैनौँ। त्यस हुनाले हामीले भनेका छौँ निर्वाचन आयोगलाई 441 जनालाई बोलाउनुहोस्, हामी सबै उपस्थित हुन्छौँ अनि सोध्नुहोस् 441 जनालाई, 441 जनाले के भन्छन् त्यही निर्णय नै पार्टीको निर्णय हुन्छ। र तपाईँहरूलाई जानकारी गराउँ, 441 मध्ये झन्डै 300 जना हामीसँग छन्। केपी ओलीसँग 100 जना पनि पुग्दैनन्। 100 जना पनि नपुग्ने त्यो चाहिँ पार्टी ओरिजिनल हुन्छ कि डुप्लिकेट पार्टी हुन्छ? केपी ओलीको त्यो डुप्लिकेट पार्टी हो, नक्कली पार्टी हो। त्यो नक्कली पार्टीमा कोही जानुभएको छ भने तपाईँ अहिले फर्किहाल्नुहोस्, तपाईँको भविष्य अन्धकारमा छ। 300 भन्दा बढी सदस्य यहाँ छन्। त्यस हुनाले यो सूर्य चिन्ह कहाँ हुन्छ भन्ने कुराको अलमलमा नपर्नुहोस्। जहाँ नेपाल कम्युनिस्ट पार्टीका 300 सदस्य छन्, सूर्य चिन्ह त्यही हुन्छ, अन्त कहीँ जाँदैन। कसै कसैलाई लागेको छ कि सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, अब के हुन्छ होला, चुनाव हुन्छ कि हुँदैन, प्रतिसभाको पुनर्स्थापना हुन्छ कि हुँदैन भनेर पनि केही मानिसहरू पर्खेर बसेका होलान्। केपी ओलीले चुनाव गराउलान्, लोकतन्त्रलाई बलियो बनाउलान् भन्ने कसैलाई भ्रम परेको छ भने अहिले नै भ्रमबाट मुक्त भए हुन्छ। यो सुदूरपश्चिमको यो भूमिबाट भन्न चाहन्छु, सुदूरपश्चिमवासीहरू, यहाँका प्रत्येक नेतालाई भन्न चाहन्छु, यदि तपाईँ लोकतन्त्रप्रति निष्ठावान हुनुहुन्छ भने केपी ओलीबाट आशा गरेर नबस्नुहोस्। केपी चुनाव गराउन चाहँदैनन्, केपी देशलाई अस्तव्यस्त बनाउन चाहन्छन्। देश भाँडमा जाओस्, केपीलाई मतलब छैन। लोकतन्त्र समाप्त होस्, केपीलाई कुनै चासो छैन, गणतन्त्र सिद्धियोस्, केपीलाई कुनै मतलब छैन, किनभने केपी कहिले पनि गणतन्त्रको पक्षमा थिएनन्। आजसम्म भएको आन्दोलनमा केपी ओली आन्दोलनको अग्र पङ्क्तिमा कहिले उभिएका छैनन्। त्यस हुनाले केपी ओली आन्दोलनका पक्ष पोषक होइनन्, आन्दोलनका विरोधी मान्छे। अनि त्यो मालेले पाएको चिन्ह भनेको अनि डाँडामा अस्ताउँदै गरेको सूर्य, त्यही अस्ताउँदै गरेको सूर्य बोकेर नै केपी ओली बिदा हुनेछन् र नेपाल कम्युनिस्ट पार्टी उदय हुँदै चम्किँदै अगाडि बढ्नेछ। क्रान्तिकारी लाल सलामको अभिवादन गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, लाल सलाम।